ल।
हेर्नुभयो? यस्तो।
को?
कृष्ण काका।
के गर? So hello everyone, welcome to my YouTube channel. तपाईँहरूलाई नयाँ भ्लगमा स्वागत छ। आज सो धेरै पछि मैले भ्लग स्टार्ट गर्दैछु। हल्का बिरामी बिरामी भएको फिल भइरहेछ होइन। मौसम एकदम दामी छ होइन। सो यस्तो छ यहाँनिर, कस्तो आकाश मजाको भएर आएको छ है, वरिपरि है। वा। सो नयाँ भ्लग फेरि अपलोड हुन आँटेको छ होइन। धेरै पछि भ्लग स्टार्ट गर्दैछु, लङ टाइम। खै किन किन आजकल भ्लग गर्ने मोडै चल्दैन क्या, तर पनि आज चाहिँ एकदम मोड चलेर मैले भ्लग स्टार्ट गर्दैछु। अनि सो आज असार 15 दही चिउरा खाने दिन। यो भिडियो भरे आउँछ कि भोलि आउँछ, आउन चाहिँ आउँछ होइन। सो यस्तो चाहिँ मकै साक्राक सुक्रुक भएछ सुकेर। यो मौसममा भिडियो भ्लग बनाउन मजा चाहिँ मजा आउँछ, तर के गर्नु अब टाइम मिलिरहेको छैन भ्लग बनाउन होइन। घरहरू बनेर है पुरा चटाकचुटुक सबैको घर सर बनिसक्यो, तर मेरो घर जस्ताको त्यस्तै छ। सो आज दही चिउरा खाने दिन होइन। आज दही चिउराको माहौल चलिरहेछ है यहाँनिर। वाउ, हेलो सबैलाई ह्याप्पी दही चिउरा।
हेलो, ह्याप्पी दही चिउरा सबै साथीहरूलाई।
सही यहाँ।
ह्याप्पी असार 15 हौ, दही चिउरा होइन।
ओ सरी सरी। अनि दही चिउरा खाने दिन।
छोरी छोड न।
छोरी पनि दही चिउरा खानको लागि रेडी छिन्।
अरू बेला 7 बजे उठ्ने, आज दही चिउरा खानु 6 बजे उठेको होइन।
अब हामी दही चिउरा खाँदैछौँ।
दही चिउरा मुकबाङ गर्ने भनेर नि।
नगर्ने, घाँटी दुख्छ फेरि। हल्का म बिरामी भएको फिल भइरहेछ मलाई। अनि छोरी फेरि नटखट।
बिरामी भएको कि हुनु लागेको कि भोलि हुने?
भोलि हुन्छ कि। एउटा फेरि भर्खरै भर्खर उठ्दैछ फेरि।
पस्किदिउँ?
अब हामी दही चिउरा खाँदैछौँ। त्यो एउटा चाहिँ कसको? अनि मामालाई।
मामा नखाने अरे।
सो यस्तो छ है।
दही फाटे जस्तै भएको नि।
दुध फाटे जस्तै भएको हो, दही फाटे जस्तो होइन।
थम्बनेलको लागि सबैजना आ गरेर खाने।
होइन, यस्तरी बोक्ने सबैजनाले। ओ।
पिन्छु नि बोकालो।
यता आएर। बोक
टाढो भयो नि त, टाढो।
ओए।
ल, राख अब।
बोकिन्छ त नि।
ल म अब म खै कृष्णलाई पस्किदिन्छु।
भयो।
ड्रइङ गर्छु,
अहिले ड्रइङ एकछिनमा खाइसकेर छोरो।
ए, यता दही चिउरा खाँदैछ, म यता खाँदैछु। यता भर्खर महाराजहरू उठ्दै हुनुहुन्छ।
यस्तो हुनुहुन्छ हौ। हेर्नुभयो? यस्तो।
को?
कृष्ण काका।
के गरेको अरे त्यो चाहिँ? के गरेको अरे नानी त्यो चाहिँ?
उता चाहिँ नाटक देखाएको।
नाटक देखाएको अरे हो तैँले? कसरी नाटक देखायो, देखाइदेऊ न।
गरेरै।
लु खाऊ त, दही चिउरा कसरी खान्छौ तिमी? लु त। लु खाऊ न छिटो।
हाम्रो भर्खर उठेर दही चिउरा खानु, मुख पनि नधोई बस्नु भएकोलाई पनि देखाउनु।
एक सुरुप धोरो आयो त। पाएको छ? हँ?
पाँच छ रोटी पो त।
ज्यू, ज्यू, ज्यू।
त्यति पाएको छैन अलिअलि।
कता?
त्यहाँ राख न भुइँमा। मलाई चाहिँ म्याङ्गो सेक खान मन परेको थियो। के अरे?
मिक्सर क्या एकचोटि बिग्रेको।
म्याङ्गो सेक बनाउँदा? कसको?
पुरा हाम्रो क्या पहिला नै।
सही। अब
कोला हालेर थाहा छ त त्यो सेउ पनि।
आँप पनि डल्लै हालेको होला नि त होइन, त्यत्तिकै नकाटी?
होइन, काट्दै हालेको।
ए, नतासी पनि हालेको? त्यति साह्रो मन त पर्दैन हौ मलाई यो दही चिउरा।
भाइको लागि आयो।
ल्याऊ छोरी।
दही चिउरा खान उठ।
ल दही चिउरा कम्पिटिसन कि मुकबाङ? गम्मे एकचोटि चाख न।
अब फेरि त्यसरी शुद्ध हुन्छ।
लु चाख त छोरो, कस्तो छ? कान्छोमा चाख। के हो तिमी? कान्छोमा हो? राम्ररी भन न। त्यो निलेर भन।
असार 15मा चाहिँ दही चिउरै खानुपर्ने चाहिँ के कारणमा खान्छ है?
छोरो हो। अनि गीतै छैन, असारको 15 दही चिउरा खाने। तर मलाई आज कस्तो खिर चाहिँ पकाउनु मन लागिरहेको थियो। खान्थ्यौ? चिउरा त सबैलाई थोरै थोरै दिएको, बरु थपिदिने खाने त होइन।
तर मिठै पो हुँदो रहेछ हौ, धेरै पछि खाएर होला है।
धेरै पछि के, वर्षमा एकचोटि। अरू बेला आजको जस्तो टेस्टै हुँदैन।
हामी यसरी खान्छौँ दही चिउरा गम्की गम। उनीहरू यसरी खान्छन् चुलुक्क परेर। कसरी घोप्टेको है?
यता हेर, यता यता घोप्टी खाऊ। ए घोप्टे नभने त भिडियोमै आएन नि त फेरि।
यसले त यसलाई निन्द्रा पनि पुगेको छैन क्या।
कुखुरा पनि आउँदैछ दही चिउरा खानु।
हामीले नयाँ क्यामेराम्यान, इङ्ग्लिसमा के भन्छ, हायर भन्छ होइन, के भन्छ सर, राखेको छौँ। ऊ क्यामेराम्यान पुरा त्यो हात देखिन छेकिन्छ, त्यसो गर्नु नगर न। त्यो तिमीले जुन हात राखिरहेको छौ नि क्यामेराको छेउमा हात राखिरहेको छौ क्या, त्यसरी त्यो अँधेरो हुन्छ क्या त्यसले।
छैन। मक्कली खाऊ लु, दही चिउरा खाएर देखाइदेऊ न।
अगाएँ हौ म त, बिहान बिहानै खाने बानी पनि त छैन। यी यस्तो हामी फुल तरिकाले एकदम कडा तरिकाले यहाँ न्यू प्रोडक्ट बनाउँदैछौँ। तिमी पनि खाने यो न्यू प्रोडक्ट?
बहिनी खाने।
कोला, आँप, दही, चिउरा सब हालेर कस्तो हुँदो रहेछ है।
अनि म्याङ्गो।
म नेपाली पढेको मान्छेलाई के हो म्याङ्गो र स्याङ्गो, म त आँप भन्छु नि।
ले इङ्ग्लिस भनेको इङ्ग्लिसमा हुन्छ।
दामी दामी। अब यो कोला चाहिँ खत्तम हुन्छ हौ, यो बजारमा किनेको चाहिँ। ल नानी आउनु खान अहिले। आँप खाऊ, आँप खाऊ न। आँप चाहिँ खाइ खाइहाल्यो भोलि। कृष्ण कस्तो छ? ठिक छ? हाम्रो कृष्ण सर भर्खर उठेर खाँदै हुनुहुन्छ। क्यामेरा यता ल्याउनुहोस् त। सो अब भने हामीले दही चिउरा पनि खाइसकेका छौँ होइन। सही केटाहरू त उठेर हिँडी पनि सके, यसरी ड्याकडुक्क पारेर झाडाचुडुक्क पारेर हिँडी पनि सके। आमा छोरी त्यहाँ आउँदैछन्। के भयो अरे?
के भयो नानी? भाइ छ होला नि त।
अनमोललाई निन्द्रा पुगेन अनमोल भन्दै थिएँ।
प्रिन्सा अँ आयो भनेर मलाई लिनु बाटैसम्म पुग्छ।
पुग्यो भएन। अँ गर्दैछ एकछिन।
कसले फ्याँकेको
अझै
प्रिन्साको
त्यतिलाई आइसक्यो अरे भाइ, छिटो गर।
अब हामी भने काममा जानुपर्ने हुन्छ, काममा गएर आउनुपर्ने हुन्छ। मलाई त मिल्कसेक बनाएर खान मन पर्थ्यो क्या, मिल्कसेक चाहिँ अब भरे आएर खान्छु। कोया कोया कोया। मैले त आँप, कोला, दही, चिउरा सबै एकै ठाउँमा खाएको।
यो भन्नु कुहिएको छ।
कुहिएको छ त्यो, फिक्स पनि कुहिएको छ, 100%। ए।
छैन।
किन छैन? देखेन, यहाँ कुहिएको, यो कुहिएको होइन?
कुन हो यो? पाकेको पो हो त हौ तपाईँ पनि।
हो, त्यस्तो हुन्छ पाक्दा, त्यस्तो ज्यादा पाकेको हुन्छ। अब हामी काममा जाने, अब हामी भरे भात खाने बेलामा भेट्छौँ, होइन? के खाने अरे?
गाउन राम्ररी।
अचारको बेला, अचारको बेला, अचारको बेला। पुइक पुइक नेपाल।
गाउन राम्ररी। ए, गाउन।
फोरी फोरी। के खाने रे?
अचारको बेला दही चिउरा खाने।
अघि भिडियो नगर्दा त पुरा राम्रो गीत गाउँथ्यो त।
अनि अहिले किन
क्या है प्रब्लम भाइ? ओ।
गीत गाइदेऊ न। खै तिम्रो घाउहरू पनि कस्तो भयो?
असारको बेला दही चुरे।
आया, आऊ नानी। कत्रो साँच्चै ठुलै पो काटेको रहेछ।
भान्जा, तिम्रो मम्मीलाई के छ मेसेज? तिम्रो बाबालाई यहाँ आउन, के भन्छौ तिम्रो मम्मी बाबालाई?
असारको बेला।
के भन्छौ?
असारको बेला दही चुरे खाने यारे बन राखी। असारको बेला दही चुरे। असारको बेला दही चुरा खाने यारे बन राखी। असारको बेला दही चुरे।
के भयो? ए, कहाँ चढेको? मुनि झर। अहिले।
असारको बेला।